अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले नेपालमा दिइएको सहायतालाई ठगीको रूपमा व्याख्या गरेका छन्। व्हाइट हाउसमा भएको पत्रकार सम्मेलनमा राष्ट्रपति ट्रम्पले नेपाललाई संघीयता सम्बन्धमा दिइएको सहायतालाई ठगी भएको बताएका हुन्। उनले नेपाललाई संघीयताका लागि दिइएको 20 मिलियन अमेरिकी डलर ठगी भएको बताएका हुन्। नेपाललाई 20 मिलियन डलर संघीयताका लागि दिइएको छ, यो सरासर ठगी हो। उनले भने नेपाललाई 19 मिलियन अमेरिकी डलर जैविक विविधता संरक्षणका लागि पनि दिइएको बताएका छन्। अहिले यी दुवै सहायतालाई ट्रम्प प्रशासनले रद्द गरेको छ। उनका सहयोगी एलन मस्कले यी दुवै सहायता रद्द गर्न व्हाइट हाउस प्रशासनलाई सुझाव दिएका थिए। सोही सुझाव अनुसार ट्रम्प प्रशासनले गत 16 फेब्रुअरीमा यी दुवै सहायतालाई रद्द गर्ने निर्णय गरेको थियो। यसअघि नेपाललाई धर्म निरपेक्षताका नाममा दिइएको सहायतालाई पनि विश्व स्तरबाट आलोचना भएको थियो। राष्ट्रपति ट्रम्पले शपथ लिएसँगै वैदेशिक अनुदान 90 दिनका लागि निलम्बन गरेको छ। उक्त निलम्बनसँगै नेपालमा सञ्चालित परियोजनाहरू पनि स्थगित भएका छन्। नेपालमा सञ्चालित अमेरिकी परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC पनि स्थगित भएको छ। अर्थ मन्त्रालयले मङ्गलबार विज्ञप्ति जारी गरेर अमेरिकी सहायता सञ्चालित MCC परियोजना 90 दिनका लागि स्थगित भएको जानकारी दिएको छ। अमेरिकी सहायता संस्था मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC 2081 फागुन 2 गतेको इमेल पत्र मार्फत नेपाल सरकार र उक्त निकायबीच 2074 भदौ 29मा सम्पन्न कम्प्याक्ट अन्तर्गत कार्यान्वयन भइरहेका आय परियोजनाहरूसँग सम्बन्धित MCC फन्डबाट भुक्तानी हुने क्रियाकलापहरू अमेरिकी राष्ट्रपतिको जनवरी 20मा जारी 90 दिनको स्थगन सम्बन्धी कार्यकारी आदेशअनुसार रोकिएको बेहोरा सरोकारवालाहरूलाई जानकारी गराएको छ, अर्थ मन्त्रालयले भनेको छ। MCC projects in Nepal have also been halted following the suspension of US aid initiatives. The Millennium Challenge Corporation, MCC, a US aid agency, is facing setbacks as a result. On February 14, the US government sent a letter informing that the implementation of MCC projects should be paused. According to the Ministry of Finance, the suspension is in line with a 90-day executive order issued by the US President on January 20, 2025, which affects the activities tied to the compact signed between the government of Nepal and MCC on September 14, 2017. Thank you.